ए कला संस्कृति बचाउनलाई भजन पनि गाइयो, कला संस्कृति बचाउनलाई भजन पनि गाइयो, यही भजन गाउँदा म भाइरल पनि भयो, कोही पनि रहन्छ यहाँ मेरो, ए तिम्रै सेरो फेरो, कोही पनि रहन्छ यहाँ मेरो।
बाबु नमस्कार।
नमस्कार अङ्कल।
र हजुरको भजन जुन गाएको थियो त्यो त एकदम भाइरल भयो, सबैले एकदम मन परायो, राम्रो कमेन्ट पनि आयो यो उमेरमा होइन।
हजुर। हजुर हजुर। हजुर।
धर्मकर्मको यसरी भजन गाउनु, कोही चाहिँ व्यक्तिहरू यो उमेरमा ट्यापे भएर रक्सी खाएर जाँड खाएर होइन गाँजा खाएर हिँड्छन् भने तपाईँ चाहिँ यो भजन कीर्तन गाएर सबैलाई रमाइलो बनाएर भगवान्को कीर्तन गाउनुभयो भने कस्तो छ यो अनुभव?
हजुर। हजुर।
भाइरल भइसकेपछि कस्तो भयो?
यो अनुभव चाहिँ एकदमै ठिक छ।
हजुर हजुर
यो अनुभव भनेको एकदमै ठिक छ। अहिलेको समयमा सबै युवाहरू चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ बिर्सिँदैछन्। त्यो संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ, त्यो संस्कृतिलाई बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो लाइनमा हिँडेको म।
हजुर।
अनि जुन हजुरले भन्नुभयो ट्यापे स्यापे, अब त्यस्तो केटाहरू चाहिँ मलाई मन पर्दैन। त्यो लाइनमा चाहिँ मान्छे फस्यो भने चाहिँ जिन्दगी सकिन्छ। त्यही
भनेपछि भक्ति मार्ग ध्यान मार्ग राम्रो हो र यसरी भजन कीर्तनमा अब चाहिँ तपाईँको चाहिँ भजन कीर्तनमा कस्तो कस्तो गाउने चाहिँ इच्छा छ?
संस्कृति बचाउनु त नि त्यो गाउन अब एकदम राम्रो तरिकाले जाने हो, हुने ठाउँमा गाउने हो, संस्कृतिलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने मेरो सोच हो।
हस् हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर।
र तपाईँका भजनहरू अझै भाइरल हुन् होइन, अझै राम्रो हुन्, धेरैले चाहिँ धेरै राम्रो राम्रो कमेन्ट आएको तपाईँलाई चाहिँ है।
13 र 14 गते चाहिँ खिचेर ट्याक्क हाल्नुपर्छ, त्यो बेला नै हुन्छ ल।
हस् हुन्छ, त्यो बेला पनि तपाईँ गाउनुहुन्छ होइन?
महाशिवरात्रिको बेला, महाशिवरात्रिको बेला म त्यहाँ आउँछु।
तपाईँको नाम के अरे?
मेरो नाम रोहित ढकाल।
रोहित। हजुर घर कहाँ हो?
मेरो घर त्यहीँ ढकाल थोक भइहाल्यो नि त, सिरुबारी।
यसरी भन्नुभयो आँधीखोला स्याङ्जा, आँधीखोला पञ्चौल सिरुवारी, यो ठाउँलाई के भन्छ ट्याक्क?
सिरुबारी। ढकाल थोक।
घर पनि यहीँ पऱ्यो होइन?
ल ल ल,
ल यहीँ चाहिँ अरू यहाँ भेट्दाखेरि तपाईँको ट्याक्क यो सोधेर राखिएको छ, जस खुसी लाग्यो।
माया गर्नु, अझै गर्नु होइन, राम्रो कमेन्ट हान्नु।
अब यस्तो, अब तपाईँलाई कोही कोही ठाउँमा नयाँ नयाँ ठाउँमा भजन गाउन बोलाएर जानुहुन्छ?
मैले हेरेको कमेन्टहरू। जाने हो, भजन भनेको गाउनुपर्छ, त्यो भनेको एउटा आनन्द पनि हो क्या भित्रबाट।
त्यसमा पेमेन्ट कति लाग्छ अलिक टाढा त तपाईँको?
त्यसमा पेमेन्ट चाहिँ अझ त तोकिएको छैन।
हल्का फुल्का।
अहिले स्टार्टिङमा छु, त्यस्तो पेमेन्ट तरिकाले हिँडेको छैन म। अझ भाइरल भइन्छ भन्ने हिसाबले नि गएको होइन, यो आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने हिसाबले बुवाहरूसँग बसेर गएको।
होइन, अब यस्तै जाँदाखेरि त अब 2-4 हजार त खर्च आउँछ नि त आफ्नो नि।
त्यो खर्च चाहिँ हेर्नुपर्छ। अब त्यस्तो त्यो आयो भने चाहिँ त्यही अनुसार चाहिँ कुरा हुन्छ पछिको कुरा।
हस् हुन्छ, धन्यवाद तपाईँलाई। ल हस्।
ल हुन्छ हुन्छ ल।